त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लाग्यो निकै ठूलो झट्का, 11 जना सांसदले छाडे नेकपा एमाले। नेकपा एमालेका 11 जना सांसद एकीकृत समाजवादीतिर अष्टलक्ष्मी नेतृत्वको सरकार दुई सातामै अल्पमतमा। मन्त्रालय भागबण्डा टुङ्गो लगाउन शीर्ष नेताहरू असफल। भौतिक र यातायात मन्त्रालयलाई लिएर माधव कुमार नेपाल र उपेन्द्रबीच झगडा। यदि संसद अधिवेशन आह्वान नगरे पुनः अध्यादेश ल्याउनु पर्ने देउबा सरकारलाई बाध्यता। काङ्ग्रेस सभापति शेरबहादुर देउबालाई एकपछि अर्को धक्का लाग्दै निधिपछि सभापतिमा उम्मेदवारी घोषणाको तयारीमा गोपालमान श्रेष्ठ। मन्त्री परिषदलाई पूर्णता दिन शेरबहादुर देउबालाई निकै ठूलो सकस, सबै दलको आँखा मालदार मन्त्रालयमा। 81 रामकुमारी झाँक्री एमाले छोड्नु रहर होइन बाध्यता हो भन्दै किन रोइन्, पूरा जानकारी। र नेकपा एमालेका 11 जना सांसद माधव कुमार नेपाल पक्षमा लागेपछि केपी शर्मा ओलीको यति ठूलो घोषणा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुले खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। प्रतिनिधि सभामा भारी बहुमतका साथ 2074 साल फागुनमा प्रधानमन्त्रीमा नियुक्ति भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले एक्लिएका छन्। प्रधानमन्त्री भन्दा साथ दिएका दलहरूले मात्र साथ छाडेनन्, आफ्नै दल पनि विभाजित भएको छ। सरकारले राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएसँगै नेकपा एमाले विभाजित भएर माधव कुमार नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी बनेको छ। ओली निरङ्कुश बनेको भन्दै माधव नेपाल समूहले काङ्ग्रेस सहितको गठबन्धनलाई समर्थन गरेर ओलीलाई सरकारबाट हटाएको हो। ओलीलाई सरकारबाट हटाएपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको नेतृत्वमा गठबन्धनको सरकार बनेको हो। देउबाले आफूलाई संसदमा विश्वासको मत दिएका नेपाललाई पार्टी फुटाउनका लागि सहज बनाउन राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याएका हुन्। अहिले गठबन्धनका दलहरू साझा सहमतिमा सरकार सञ्चालनको कसरत गरिरहेका छन्, तर एमाले एक्लो प्रतिपक्षी बन्ने निश्चित जस्तै भएको छ। जनता समाजवादी पार्टीबाट विभाजित बनेको महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीले पनि सरकारमा सामेल हुने बताएको छ। संसदमा देउबालाई विश्वासको मत दिएको भन्दै ठाकुर पक्षले सरकारमा सहभागी हुने बताएको हो। यद्यपि लोसपाको दाबीबारे छलफल भइरहेको नेताहरूले बताएका छन्। संसदमा प्रतिनिधित्व गर्ने काङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टी अहिले एकै ठाउँमा भएका छन्। यस्तै प्रतिनिधि सभामा एकमात्र सांसद रहेको राष्ट्रिय जनमोर्चाले पनि देउबा सरकारलाई समर्थन गरेर गठबन्धनमा सामेल भएको छ। यदि लोसपा पनि सरकारमा गयो भने एमाले मात्र एक्लो प्रतिपक्षी दल बन्ने निश्चित देखिएको छ। संसदमा भएका स्वतन्त्र सांसदहरूको मत सरकार गठन प्रक्रियामा निर्णायक थिएन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित केही नेताको अर्को पार्टी गठन गर्दैमा केही फरक नपर्ने बताएका थिए। सार्वजनिक मञ्चहरूमा अध्यक्ष ओलीले आफ्नो नेतृत्व क्षमतामा कुनै पनि कमी नभएको बताउँदै एक दुईवटा पात झर्दैमा रुख नमर्ने टिप्पणी समेत गरेका छन्। पार्टीलाई एक ढिक्का बनाउन नसकेको भन्दै अहिले ओलीको चौतर्फी रूपमा आलोचना भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले भने एक दुई पात खस्दैमा पिर मानेर रुख ढल्दैन, एक दुईवटा पात पहेलिएर झर्छन्, अर्को टुसो पलाउँछ। अहिले हेर्नुहोस् त कम्युनिटीहरूको टुसो पलाएको, नयाँ नयाँ पालुवा पलाउँदैछन्, नयाँ नयाँ हाँगा हाल्दैछन्। अध्यक्ष ओलीले आफूसँग लड्न नसकेर दलहरूले गठबन्धन बनाएको समेत बताएका छन्। उनले भने एक एक दर्जनका 10वटा पार्टी मिले भने कति हुन्छ, 10 दर्जनी भयो, 120 जनाको मोर्चा कसेर एमालेसँग लड्ने भन्दै उनले प्रश्न गरेका छन्। एमालेका महासचिव ईश्वर पोखरेलले नेपाली राजनीतिक दुई ध्रुवमा बाँडिएको बताएका छन्। एउटा ध्रुवको नेतृत्व केपी शर्मा ओलीले गरेको र अर्को ध्रुवमा गठबन्धनको रहेको उनले बताएका हुन्।
दर्शकवृन्द, त्यसैगरी यता भने सत्ता गठबन्धनमा आबद्ध कुन दललाई कति र कुन मन्त्रालय दिने भन्ने बारे टुङ्गो लगाउने दाबीका साथ बसेका सत्ता गठबन्धनका शीर्ष नेताहरू त्यसको सहमतिमा नपुगी जुरुकै उठेका छन्। बरु शक्तिशाली मन्त्रालय कसले पाउने भन्नेमा नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका अध्यक्षबीच विवाद उत्पन्न भएको छ। मंगलबार बिहान बालुवाटारमा भएको बैठकमा सहभागी एक नेताका अनुसार समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय आफ्नो पार्टीलाई दिनुपर्ने माग गरेका हुन्। तर जसपाका अध्यक्ष उपेन्द्र यादवले त्यसमध्ये एक समाजवादीलाई एक मन्त्रालय आफूलाई मिल्नुपर्ने अडान राखेका छन्। शक्ति सन्तुलन मिलाउने हो भने यी दुवै मन्त्रालय समाजवादीलाई दिन नहुने तर्क यादवले अगाडि सारेपछि नेपालले त्यसमा असहमति जनाएका थिए। त्यसपछि फेरि यसबारे छलफल गर्ने भन्दै नेताहरू बैठकबाटै जुरुकै उठेर बाहिरिएका छन्। बैठकमा सहभागी ती नेताका अनुसार यसपटक मन्त्रालय बाँडफाँडका क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई देखाउनका लागि भए पनि यसपटक नेपालप्रति सहानुभूति देखाउने मुडमा खास गरी प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहेका छन्। काङ्ग्रेसले प्रधानमन्त्री सहित दुई मन्त्रालय लिइसकेको छ, माओवादीले पनि दुई मन्त्रालय लिइसकेको छ। अब कसलाई कुन र कति मन्त्रालय दिने भन्ने विषयको छिनोफानो गर्न पनि सत्ता गठबन्धनका नेताहरू असफल भइसकेका छन्। मंगलबार आफूहरू चार शीर्ष नेताहरू बसेर यसबारे टुङ्गो लगाउने दावी प्रचण्डले सोमबारको आफ्नो पार्टी स्थायी कमिटी बैठकमा ब्रिफिङ गरेका थिए। देउवाले प्रधानमन्त्रीको शपथ खाएको 1.5 महिना बित्दा पनि मन्त्रीपरिषद विस्तार गर्न भने सकेका छैनन्। मन्त्रालयको भागबण्डा टुङ्गो लाग्न नसक्दा दलहरूले कसलाई सरकारमा पठाउने भन्ने बारे पनि टुङ्गो लगाउन सकिरहेका छैनन्। प्रतिपक्षी एमाले सत्ता गठबन्धनको यो निकै ठूलो कमजोरी भएको भन्दै आलोचना समेत गरेको छ। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीमा मंगलबार शनाखत गरेकी प्रदेशसभा सदस्य मुनु सिग्देलले तत्काल मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई अविश्वासको प्रस्ताव दर्ता नगर्ने बताएकी छिन्। यसअघि नेकपा एमाले मकवानपुर जिल्लाकी अध्यक्ष रहेकी सिग्देलले माधवकुमार नेपालको नयाँ दलमा शनाखत गराउँदै मुख्यमन्त्री शाक्यको सरकार तत्काल नढल्ने बताएकै हुन्। शनाखत गर्न 22 गतेसम्म समय दिएको छ। 22 गतेसम्म अष्टलक्ष्मी शाक्यजी पनि शनाखत गर्न आउन सक्नुहुन्छ। त्यसैले हामीले अहिले नै अष्टलक्ष्मी शाक्यको सरकार ढल्छ भन्न सक्दैनौँ, उनले भनेकी छिन्। मंगलबार नेकपा एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा बागमती प्रदेशका 11 सांसदले शनाखत गरेका छन्। यसअघि एमाले अध्यक्ष केपी शर्मा ओलीले माधवकुमार नेपाल निकट अष्टलक्ष्मी शाक्यलाई बागमतीको मुख्यमन्त्री पदका लागि अघि सारेका थिए। शाक्य मुख्यमन्त्री बन्दा नेपाल निकट सांसद एमालेमै बस्ने आकलन विपरीत मंगलबार 11 सांसद एकीकृत समाजवादीमा खुलेका हुन्। प्रदेश निर्वाचन कार्यालय हेटौँडामा उपस्थिति भई शनाखत गर्नेमा प्रदेशसभा सदस्य राजेन्द्र पाण्डे, मनु सिग्देल, रमा आले मगर, लक्ष्मण लम्साल, त्यस्तै वसुन्धरा हुमागाई, माधव पौडेल, बसन्त मानन्धर, पार्वती सिलवाल, कुसुम कार्की, इन्द्रमाया गुरुङ र राजेन्द्रमान श्रेष्ठ एकीकृत समाजवादीका नाममा शनाखत गरेका हुन्। अष्टलक्ष्मी शाक्यले सामाजिक विकास मन्त्रीमा नियुक्ति गरेका तर माधव कुमार नेपालको नयाँ दलको केन्द्रीय सदस्यमा नाम रहेका कृष्ण खनालले भने अहिले कतै खुलेका छैनन्। दर्शकवृन्द, त्यसैगरी सरकारले संसदमा पेश गरेका 15वटा अध्यादेश निष्क्रिय हुने भएका छन्। साउन 3 गते सर्वोच्चको आदेशअनुसार पुनर्स्थापित भएको संसदमा अध्यादेश पेश भए पनि पारित नै नगरी अधिवेशन अन्त्य भएपछि ती अध्यादेश निष्क्रिय हुने भएका हुन्। सत्ता गठबन्धनको ध्यान मन्त्रीपरिषदको विस्तार र अन्य राजनीतिक विषयमा केन्द्रित हुँदा अघिल्लो सरकारले ल्याएर शेरबहादुर देउवा नेतृत्वको सरकारले पेश गरेको अध्यादेश निष्क्रिय हुने भएको हो। सरकारलाई बजेट सम्बन्धी अध्यादेश के गर्ने भन्ने विषयले तत्काल निष्कर्ष नपाउँदा अध्यादेश बचाउन अध्यादेश ल्याउनु पर्ने अवस्था सिर्जना हुन लागेको छ। संसदमा अध्यादेश पेश भएको 60 दिनभित्र प्रतिस्थापना विधेयक ल्याउनु पर्ने र त्यस अघि नै स्वीकृति लिनुपर्ने संवैधानिक व्यवस्था भए पनि सुरुमै सत्ता गठबन्धन बहुमतमा नहुँदा अध्यादेश अल्पत्र पर्ने भएका हुन्। गत साउन 3 गते बोलाइएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिने र अध्यादेश टेबल गर्ने बाहेक उल्लेख्य काम हुन सकेन। एमाले विभाजन भएर एकीकृत समाजवादी बनेर सरकारको पक्षमा बहुमत पुगे पनि अधिवेशन आह्वान हुने सम्भावना निकै न्यून देखिएको छ। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले सरकारले जारी गरेका अध्यादेशहरूलाई लागू गराउन संसदमा प्रतिस्थापना विधेयक आवश्यक रहेको बताएका छन्। पछिल्लो समयमा देउवा सरकार अल्पमतमा पर्ने देखिन्छ। कुनै पनि पार्टीबाट मन्त्री र मन्त्रालयको टुङ्गो लागिसकेको छैन।